Hello guys, welcome to my YouTube channel. हामीले पहिलो भिडियोमा के पढ्यौँ भन्दा चाहिँ मुस्लिम लिगल सिस्टमको बारेमा पढ्यौँ भने अहिले चाहिँ हामी हिन्दू लिगल सिस्टमको बारेमा पढ्नेछौँ। Let's study with me. Hindu legal system originated कहाँबाट भएको भन्दा कश्मीर टु कन्याकुमारीसम्म यसको लोकेसन चाहिँ रहेको छ। जुन व्यक्तिले हिन्दू रिलिजियन मानेको हुन्छ, त्यसले हिन्दू लिगल सिस्टम पनि मानेको हुन्छ। यो हिन्दू लिगल सिस्टममा के हुन्छ भन्दा चाहिँ यसले चाहिँ व्यक्तिको चाहिँ डेली एक्टिभिटिजहरूलाई चाहिँ गाइड गरेको हुन्छ, दैनिक जीवन, दैनिकमा गर्ने कार्यहरूलाई गाइड गरेको हुन्छ। र यो सिस्टमले के गर्छ भन्दा चाहिँ ड्युटी प्रमोट गर्छ कि राइट भन्दा पनि। के के ड्युटी छ भन्दा चाहिँ अब एज अ फादर भएपछि काम गर्नु पर्यो, त्यहाँपछि अनि छोराछोरीलाई खुवाउनु पर्यो, अनि त्यो भयो। त्यो चाहिँ के छ भन्दा यो Hindu legal system mainly based भनेको चाहिँ ड्युटीमा छ। यसले राइटका कुरा गर्दैन, यसले खास भनेको ड्युटीका मात्रै कुरा गर्छ। भगवान्को पूजा आराधना गर्ने, प्रार्थना गर्ने लगायतदेखि अब जस्तै छोराछोरीलाई खुवाउने, अनि आमाको कति सम्मान गर्ने, जननी भनिएको छ, अनि घरको गर्लहरूलाई चाहिँ लक्ष्मी भगवान्को दर्जा दिएको छ। यसरी चाहिँ के गरिन्छ, यसले चाहिँ ड्युटीको कुरा गर्छ राइटको भन्दा। कि हिन्दू ल भनेको चाहिँ हिन्दू मान्छेको लागि मात्रै के गरेको छ भन्दा चाहिँ के अरे इम्प्लिमेन्ट भएको हुन्छ। हिन्दू हुने मतलब जो हिन्दू छ त्यसको लागि मात्रै यो हिन्दू लिगल सिस्टम हो भन्न खोजिएको छ। जहाँ चाहिँ के गर्छ भन्दा व्यक्तिको लाइफस्टाइल, व्यक्तिको कस्तो बिहेभियर हुनुपर्ने त्यो सब गाइड गरेको हुन्छ। जसले चाहिँ हिन्दू रिलिजियन फलो गरेको हुन्छ त्यसले चाहिँ हिन्दू ल मानेको हुन्छ। हिन्दू ल भनेको कहाँबाट आउँछ भन्दा धर्मशास्त्रबाट आउँछ, वेदबाट आउँछ, स्मृतिहरूबाट आउँछ। जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ भगवान्को डरले मात्रै के गरिन्छ भन्दा चाहिँ यी ग्रन्थहरूलाई चाहिँ एज अ हिन्दू लका रूपमा फलो गरिन्छ। अब भगवान्ले के गर्नुहुन्छ भन्दा चाहिँ भगवान्ले घाँटी फर्काइदिनुहुन्छ, झुट बोल्न हुँदैन, भगवान्ले सजाय दिनुहुन्छ भन्ने यस्तो पनिसमेन्ट भगवान्को डरले के गरिन्छ, मानिन्छ भन्न खोजेको। रिलिजियन भनेको, धर्म भनेको चाहिँ हाम्रो अब बिलिफ भइहाल्यो, विश्वास भइहाल्यो र त्यस्तो विश्वास चाहिँ हाम्रो भगवान्प्रति मात्रै हुन्छ भनिएको छ। Hindu religion is the adoption of rules, good conduct, यही भनेको हो साथीहरू। वेद, धर्मशास्त्र, स्मृतिमा लेखिएका रुल्सहरू, गुड कन्डक्टहरू एडप्ट गर्ने, अपनाउनेलाई नै हिन्दू रिलिजन भनिएको छ। यस्तो धर्मशास्त्रहरूले के गर्छन् भन्दा व्यक्तिलाई चाहिँ व्यक्तिको बिहेभियरलाई रेगुलेट गरेको छ वा व्यक्तिहरूलाई धार्मिक बनाएको छ, जसले गर्दा के भएको छ भन्दा सबै व्यक्तिहरू अनुशासित र के भए, आफ्नो कर्तव्य पुरा गर्ने एउटा कर्तव्यनिष्ठ व्यक्ति बने। Next one. It is developed by the deep knowledge of saint sages. यो हिन्दू लिगल सिस्टम चाहिँ कसले डेभलप गरेको अथवा भन्ने अनि यी हाम्रा छ नि सेन्ट सेज भनेको कस्तो भन्दा चाहिँ धर्मगुरुहरू भए, बाबाहरू भए, तपस्या गर्ने साधुहरूले के के गरेका भन्दा यसको नलेजलाई चाहिँ अलि डिपली चाहिँ एनालाइज गर्ने, त्यस्तै पढ्ने बनाएका हुन् भनिएको छ। यो हाम्रो हिन्दू लिगल सिस्टममा चाहिँ दुईवटा प्रोभिजनहरू रहेको छ, सिभिल र क्रिमिनल। सिभिलभित्र चाहिँ कन्ट्र्याक्ट, पार्टनरसिप, बेल, म्यारिज अनि ओनरसिप अनि पोजेसन, एडप्सन, प्रपर्टी, सक्सेसन रहेको छ भने क्रिमिनलमा चाहिँ theft, fraud, kidnapping, looting, hostage, kidnapping double भएको छ गाइज, हेर्नु होला। के हुन्छ भन्दा चाहिँ अब हिन्दू लले चाहिँ हाम्रो व्रतहरू, हाम्रो खुवाइहरू, लाइहरूलाई रेगुलेट गरिरहेको हुन्छ। अनि त्यहाँपछि धेरै प्रकारका स्मृतिजहरूले चाहिँ हिन्दू ललाई के गरेको छ, रेगुलेट गरिरहेको छ। जस्तै हाम्रो मनुस्मृति भयो, याज्ञवल्क्य होइन, याज्ञवल्क्य स्मृति, नारदा स्मृति र अरू भए। Order of king, opinion of jurist, यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ एज अ लका रूपमा चाहिँ युज भएर चाहिँ रेगुलेट गर्छ सोसाइटीलाई। Next is the stage of Hindu law. Hindu law कुन कुन स्टेजबाट त नि यसरी डेभलप भयो हिन्दू लिगल सिस्टम भनेर पढ्दा चाहिँ the Vedic stage भइहाल्यो। यो भेडिक स्टेज भनेको हाम्रो वेदहरू भयो कि हाम्रो ग्रन्थ। यो पिरियड भनेको चाहिँ 4000देखि 1000 बिसी। यो बिसीमा हुँदा गाइज यो नम्बरहरू घट्दै जान्छ अनि बल्ल एडीमा आउँछ है। अनि वेदा, यसलाई चाहिँ खास वेदा भनिन्छ, हामीले वेद भनिन्छ।
वेद भनेको चाहिँ नलेज हो, जुन चाहिँ एज अ एउटा हिन्दू स्क्रिप्चर्स भनेको एउटा ग्रन्थबाट आएको छ। यसलाई चाहिँ श्रुतिज पनि भन्दो रहेछ। जुन चाहिँ ऋषिजहरूले चाहिँ के गरेका थिए भन्दा आफैले लेखेका थिए। तिनीहरूले के गरे भन्दा गडलाई रिभिल गरेपछि तिनीहरूले आफैले के लेखेको थिए? वेद लेखेको थिए। हाम्रो चारवटा वेद रहेको छ, ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेद। अनि श्रुतिजले चाहिँ के गर्छ भन्दा कसरी न्याय गर्ने यो समाजमा भनेर सिकाउँथ्यो। पहिलाको टाइममा के हुन्थ्यो भन्दा चाहिँ राजाहरूले चाहिँ के गर्थे भन्दा राजाहरूले चाहिँ न्याय दिने काम गर्थे, जुन चाहिँ धर्मशास्त्रमा बेस हुन्थ्यो र न्याय दिने भनेको चाहिँ यही पण्डितहरूले पनि दिन्थे न्याय, वेदमा बेस भएर। अनि यो भनेको चाहिँ हिन्दू लको चाहिँ ओरिजिनको एउटा पोइन्ट हो गाइज, राम्रोसँग पढ्नु होला। अर्को छ the stage of legislative law. यो चाहिँ 19 र 20 सेन्चुरीमा चाहिँ डेभलप भएको स्टेज हो। यहाँ चाहिँ रुल, कस्टम र ट्रेडिसनलाई चाहिँ लिखित रूपमा चाहिँ उतारिएको छ। लेजिस्लेटिभ ल भनेको चाहिँ the law made by parliament. नेपालमा चाहिँ मुलुकी ऐन 1910 2020 चाहिँ यही धर्मशास्त्र स्मृतिहरूद्वारा चाहिँ के गरिएको छ, लिखित रूपमा एउटा कोडिफाइड गरिएको छ। अब इन्डियामा हेर्ने हो भने Hindu Marriage Act 1955, Hindu Succession Act 1956, Hindu Adoption and Maintenance, यो चाहिँ इक्जाम्पल हो guys, you can write it. यहाँ डबल भएछ, केही छैन। The stage of Smritis or Dharmashastra, यसलाई चाहिँ गोल्डन एज पनि भनिन्छ, 100,000 बिसीदेखि 500 एडीसम्मको लागि। Laws made as per the Veda, यो चाहिँ वेद अनुसार चाहिँ ल बनेको छ। यो स्मृति धर्मशास्त्र चाहिँ कस्तो हो भन्दा चाहिँ वेदकै एउटा अंश भन्ने हुन्छ, जहाँ चाहिँ वेदमा लेखेका हल्का डिफिकल्टिज कुराहरू चाहिँ यो धर्मशास्त्रहरूमा चाहिँ एकदम क्लियरली सबैले बुझ्ने खालको लेखिएको छ, एक्सप्लेन गरिएको छ। त्यहाँ चाहिँ दुईवटा स्टेज हुन्छ, श्रुता स्टेज र स्मृति स्टेज। श्रुता स्टेज भनेको 1000 बिसीदेखि 100 एडीसम्म हुन्छ। यो श्रुतिजहरू चाहिँ हियरिङ अफ गड, गडले के भनेका छन् त्यसको सुनाइमा भर पर्छ। यो चाहिँ कुनै in this stage scholars and यसमा के गरिन्छ भन्दा चाहिँ हिन्दुजहरूले फलो गरेका रुल्सका बारेमा एनालाइज र त्यसको व्याख्या गरिन्छ। अनि यही स्टेजमा के भएको छ भन्दा चाहिँ डिफ्रेन्ट धर्म श्रुतिज चाहिँ बनेको छ, जस्तै गौतमा, निरकुटा, बौधायन, वशिष्ठ अनि भगवद् गीता, कौटिल्य, इकोनोमिक यस्ता चाहिँ बनिरहे यो स्टेजमा बनेको हो। स्मृति स्टेज 200 बिसीदेखि 500 AD, memory of Shruti and god of Smriti. के भनेको छ भन्दा श्रुति भनेको चाहिँ जे जे श्रुतिको बारेमा मेमोराइज गरेको छ त्यो र भगवान्को स्मृति। स्मृतिज are important, यो चाहिँ एडमिनिस्ट्रेसन अफ जस्टिसको लागि इम्पोर्टेन्ट हुन्छ, जुडिसियल। अनि स्टेट अफ पोस्ट स्मृतिमा के छ भन्दा 800 AD to 1900 AD छ। Interpreted and criticized those Smritis, then expose their opinion about Hindu. के भनेको छ भन्दा यही स्टेजमा चाहिँ दुईवटा स्कुल डेभलप भएको छ, मितक्षरा र दयभागा। यो चाहिँ एज अ क्रिटिसाइज रूपमा चाहिँ यो दुईवटा स्कुल देखा पर्छन्। Let's study. पहिला हामीले सोर्सेस अफ हिन्दू ल पढौँ। एउटा छ एन्सियन्ट सोर्स, अर्को छ मोडर्न सोर्स। एन्सियन्ट सोर्सका बारेमा हेरौँ। वेदास, यो वेद भनेको हिन्दू लको चाहिँ हिन्दू रिलिजनको चाहिँ सबसे पुरानो ग्रन्थ भनेर बुझिन्छ, जहाँ चाहिँ के छ भन्दा चाहिँ यसले चाहिँ हाम्रो ड्युटीलाई प्रायोरिटी दिएको छ राइट्सलाई भन्दा। यसले हाम्रो डेली एक्टिभिटिजलाई, हाम्रो बिहेभियरलाई गभर्न गरिएको छ। अनि किङले पनि यही धर्मशास्त्रमै पण्डितको हेल्पद्वारा नै के गरेको छ भन्दा न्याय दिएको छ। अनि यो धर्मशास्त्रहरू चाहिँ भगवान्को डरले चाहिँ के गरिएको छ, मानिरहेको छ, which is as the sources of Hindu law. अर्को भनेको स्मृति हो, which is second hierarchy of ancient source भनेर बुझिन्छ। यसमा मनुस्मृति, याज्ञवल्क्य, गौतम एन्ड नारद स्मृति पर्छ। अनि यसले चाहिँ स्मृतिजमा चाहिँ पुरुषहरूको चाहिँ चारवटा एज अ आश्रम भनेर यसरी चारवटा स्टेजमा, सोसल क्लासेसमा चाहिँ चारवटा स्टेजमा बाँडिएको छ। ब्रह्मचार्य हो, जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा पुरुष चाहिँ के हुन्छ भन्दा ब्रह्मचारी हुन्छ। ब्रह्मचारी भनेको चाहिँ त्यो बाहुन हुने, ग्रन्थहरू पढ्ने, कपाल खौरिने त्यस्तो गर्छन्। अनि गृहस्थ भनेको चाहिँ के हुन्छ भन्दा विवाह गर्छन्, परिवार हुन्छ, अनि यसरी चाहिँ घर बसाउँछन् आफ्नो। अनि वानप्रस्थासन भनेको चाहिँ अब यो के हुन्छ भन्दा विवाह यो भइसकेपछि यो सांसारिकलाई छोडेर चाहिँ तिनीहरू के गर्छन् भन्दा वनमा गएर तपस्या गर्ने गर्छन्, which is one प्रस्थान भनिन्छ। अनि अर्को छ सन्यासा। यो सन्यासा भनेको चाहिँ अनि तिनीहरू उतै जङ्गलमा बसेर चाहिँ सन्यास लिन्छन्, which is as the secondary source है स्मृतिको। यसरी चाहिँ हाम्रो सोसल हार्मोनी एउटा राम्रो जीवनलाई देखाउँछ, जहाँ चाहिँ व्यक्तिले चाहिँ पहिला ब्राह्मण हुन्छ, त्यहाँपछि सांसारिक जीवनको रसपान गर्छ, अनि तेस्रोमा चाहिँ के गर्छ भन्दा चाहिँ ती सांसारिक कुरालाई छोडेर चाहिँ त्यो वनतिर प्रस्थान गर्छ। र फोर्थ भनेको चाहिँ त्यहाँपछि त्यो सन्यासी बनेर तपस्या गर्ने, त्यतै जङ्गलमा आफ्नो जीवन काट्ने गर्छ। कस्टम भनेको अब भइहाल्यो, which is it is something regularly followed by person to person भनिहाल्यो। यो एउटा थर्ड हाइलाइट थियो as a ancient source of law. हाम्रो कस्टमले पनि हाम्रो बिहेभियरलाई गभर्न गरिएको छ। हाम्रो एज अ के हुन्छ भन्दा चाहिँ एउटा सिद्धान्तलाई देखाएको छ। जस्तै हाम्रो भेरियस कस्टम छ। अब हिन्दूको हेर्ने हो भने हाम्रो भइहाल्यो दसैँ, तिहार, तिज, अनि हाम्रो अहिले हाम्रो गुरु पूर्णिमा भयो, अनि अहिले आउँदैछ जनै पूर्णिमा एसेट्रा। हाम्रो चाहिँ एज अ बिहेभियर चाहिँ गभर्न गरिरहेको छ एज अ रुल। अर्को छ modern source. Modern source legislation भइहाल्यो। It is the act of making law भइहाल्यो। हाम्रो लहरू बनिरहेको छ। हाम्रो जस्तै अब हिन्दू इन्डियाको हिसाबले हेर्दा हिन्दू म्यारिज एक्ट बनेको छ। अनि हाम्रो नेपालको हिसाबले हेर्दा 1910मा चाहिँ पहिलोचोटि मुलुकी ऐन बनेको थियो, जुन चाहिँ जङ्गबहादुर राणाले चाहिँ बनाएका थिए बेस्ड अन धर्मशास्त्र। अनि हाम्रो प्रेसिडेन्ट भइहाल्यो। हाम्रो यो नेपालमा प्रेसिडेन्ट फलो गरिन्छ। यो एउटा डिसिजन हो हायर कोर्ट, जहाँ चाहिँ सबअर्डिनेट कोर्टले चाहिँ सिमिलर टाइप्स अफ केसेसमा चाहिँ एज अ रेफरेन्सका रूपमा मान्छ। र यो प्रेसिडेन्टलाई जुडिसियल डिसिजन पनि भनिन्छ। यो प्रेसिडेन्ट चाहिँ कमन लिगल सिस्टमबाट डेभलप भएको। अरू यो कमन लिगल सिस्टम चाहिँ एडप्ट गर्ने कन्ट्री भनेको ब्रिटेन थियो। र अनि इन्डिया चाहिँ ब्रिटेनको फर्मर कोलोनी गरेपछि इन्डियाले पनि एडप्ट गर्यो र आफ्नो लिगल फ्रेमवर्कमा चाहिँ डेभलप राख्यो, डेभलप गर्यो। अनि लेटर नेपाल अल्सो के गर्यो भन्दा चाहिँ नेपालमा पनि यो चाहिँ लमा चाहिँ इन्कर्पोरेट गरियो। It is modern source. अर्को आयो हाम्रो स्कुल्स अफ हिन्दू ल। अब हाम्रो यो हिन्दू लिगल सिस्टमको इम्प्याक्ट हेर्ने हो भने नेपालमा चाहिँ अब हाम्रो 1910को चाहिँ र 220को चाहिँ लमा हेर्न सकिन्छ। अझै हाम्रो के छ भन्दा चाहिँ हाम्रो अब हिन्दूमा चाहिँ के गरिन्छ भन्दा गाईलाई पूजा गरिन्छ, त्यसलाई मार्न हुन्न भनेर हाम्रो मुलुकी ऐनमा लेखिएको छ। सरी, हाम्रो मुलुकी ऐन भन्दा नि मुलुकी फौजदारी संहितामा लेखिएको छ। अनि हाम्रो अब हिन्दू लको दुईवटा स्कुल भइहाल्यो, जुन चाहिँ पोस्ट स्मृतिमा बनेको हो, मितक्षरा र दयाभागा। मितक्षरा भनेको कति 1070देखि 1100 एडीसम्मको यो पिरियडलाई चाहिँ मितक्षरा भनिन्छ। यो विज्ञानेश्वरले के गरेका, डेभलप गरेका छन्। र यो मितक्षरा र दयाभागा आउनुको कारण के हो भन्दा चाहिँ मितक्षरामा के भन्छ भन्दा चाहिँ अंश चाहिँ छोराहरूले पाउनुपर्छ, छोरा अनुसार चाहिँ बाउले अंश दिनुपर्छ, ब्लड रिलेसन अनुसार अंश दिनुपर्छ भनिरहेको छ। यो चाहिँ हाम्रो यो पुरै इन्डियामा छ, तर बङ्गाल र आसाममा छैन। र दयाभागाले के भन्छ भन्दा चाहिँ यो होइन, फादरले चाहिँ ब्लड रिलेसन अनुसार चाहिँ आफ्नो यो सम्पत्ति दिनु भन्ने छैन, त्यसको इच्छा अनुसार दिनुपर्छ भनेर दयाभागाले गर्छ। यो चाहिँ 1090देखि 1130 एडीसम्मको पिरियडमा चाहिँ यो डेभलप गरेको र जीमूतवाहनले लेखेका हुन्। र यसले पार्सेसन र इनहेरिटेन्स के भन्छ अरे उत्तराधिकारीको बारेमा, होइन होइन, इनहेरिटेन्सलाई नै के भन्छ, उत्तराधिकार हो कि के भन्छ गाइज। अनि यो चाहिँ यो कन्सेप्ट चाहिँ मितक्षराले चाहिँ के गरेको छ भन्दा चाहिँ क्रिटिसाइज गरेको छ र सनसँग कुनै राइट अफ पार्सेसन हुँदैन भनेर यसरी विरोध गरिरहेको छ दयाभागाले। ल, यसको डिफ्रेन्स हेर्न सक्नुहुन्छ मितक्षरा र दयाभागाको। यो विघ्नेश्वरले डेभलप गरेका हुन् र यो जितमोभागाले डेभलप गरेका हुन्। यो पिरियड हेर्ने हो भने 1070देखि 1100, अनि दयाभागाको हेर्ने हो भने 1090देखि 1130।
अनि एडल्ट सनले चाहिँ अंश पाउनुपर्छ फादरको जीवनभरिमा चाहिँ, त्यसलाई क्लेम गर्न नि पाउँछ, फादरले अटोमेटिकली नै दिन्छ भन्ने कुरो छ। र सनसँग चाहिँ कुनै अंशको हक छैन र त्यसले आफ्नो फादरसँग, आफ्नो बुबासँग चाहिँ माग्न पाउँदैन भनेर दयाभागाले लेखेको छ। मितक्षरामा चाहिँ 5वटा सब स्कुल छ, बनारस, मिथिला, मद्रास, महाराष्ट्र र पन्जाब स्कुल छ भने दयाभागाको छैन। यो चाहिँ पुरै इन्डिया पाइन्छ तर बङ्गाल र आसाममा पाइन्न भने दयाभागा चाहिँ बङ्गाल र आसाम मात्रै दुईवटा ठाउँमा मात्रै पाइन्छ। यो मितक्षराले चाहिँ इनहेरिटेन्स र बर्थको कुरा गर्छ भने चाहिँ दयाभागाले पार्सेसन र इनहेरिटेन्स, यसले बर्थको कुरा गर्छ भने त्यसले बर्थको कुरा गर्दैन। बर्थ यो चाहिँ ओल्ड भर्जन हो र यो first school of Hindu law हो भने यो क्रिटिसाइज भर्जन हो मितक्षराको। अनि यो कोपार्सनरको सेयर चाहिँ डिफाइन गरिएको हुन्न र यो चाहिँ डिस्पोज पनि गरिएको हुन्न। छोराले क्लेम गर्दा चाहिँ नाइ तैँले अंश पाउँदैनस् भन्न मिल्दैन। दयाभागामा चाहिँ तँले म तँलाई दिन पनि सक्छु नदिन पनि सक्छु नि भन्न पाएँ अथवा दिँदै नदिए नि पाएँ कि यो दयाभागामा। Thank you so much guys. Subscribe to my YouTube channel. This much for today. I hope you like this video. Bye bye. All the best for the exam. Bye guys.